नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
We are here for yours. Prabhu Bank, a reason for your success.
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
19, 20।
कोच रे, क्रिकेटको कोच हो त। हेर त त्यहाँ अनुहार राम राम प्रभु परमात्मा ईश्वर अल्लाह अकबर, केही न कामको खान नपाएको छु मल साप्रो जस्तो छ अलक्षिणी घोप्टे घिच्चासे।
क्रेज।
लु लु हो, खान नपाएको खन्चुवा धेरै क्रेस क्रेस देखाउने होइन अलक्षिणी घोप्टे। बिहान बिहानै कुकुरले उठेर के जाति खान भ्याएको छैन, उसलाई चिरिनु परेछ। खान नपाएको घोप्टे अन्तकाली।
ए सानो भिनाजु, मैले भनिरहेको छु है, मलाई धेरै हेपेर बोल्ने होइन, अलि रेस्पेक्ट गरेर बोल्ने।
ओठेको यस्तो चिरन दादाले किन घरमा लिएर आयो भने सरकारलाई यसो घरतिर पठाइदिइहाल्दा।
घर पठाउने अब एक दुई दिन पठाउँछु क्या म यसलाई जसरी नि।
लु हेरौँ त कसले पठाउँदो रहेछ मेरो भाइलाई घरमा। दिदी घरमा बस्न आएको छ, जति दिन बस्न मन लाग्छ बस्छ नि, कसैले कराउने होइन है मेरो भाइलाई भनिदिएको छु।
त्यही त भने त। ल सुन्नु भयो होइन भिनाजुहरूले दिदीको कुरा है?
तेरी सरबे महिनाको कुरा नि ठिकै हो, बस्न दिउँ नि त दुई चार दिन, के फरक पर्छ त?
बेच्ने दुईटा कि तँलाई चाहिँ नि घोप्टे सङ्गारे, तिमीहरू दुईटा बुढाबुढीले भन्ने मात्रै हुन्छ? यो घरमा तिमीहरू हक लाग्दैन बाबु। आहा, जान्ने पल्लिँदो रहेछ यहाँ। यस्ता नाचे मलाई यो इज्जत र सम्मान गर्न नजान्ने यो सालोलाई चाहिँ यो घरमा राखिँदैन।
हो त है, यो कुरो त ठिक हो है साला, यसो भिनाजुको इज्जत गरेर बोल्ने गर क्या त।
अब इज्जत गर्नेलाई त यी भिनाजुको इज्जत गर्ने खालको बेहोरा पनि त हुनु पर्यो नि। बेहोरा सके मान्छेलाई इज्जत गर्छु म।
ए हो, त्यो पनि हो है कुरो त।
ए आज त्यो पनि हो अलक्षिणी घोप्टे सङ्गारे मर्न नसकेको तेरा बाउले मलाई के भनिसक्यो यहाँ? अझ मेरो बिहे छैन नि यहाँ। अलक्षिणी घोप्टे यसलाई सरको घरबाट निकाल है, मैले भनिदिन्छु। यहाँ सुन, अब जाडो थर्न काममा त मर्न आइसकेँ, यसो जाडोको कपडाहरू किनिछ, 2-4 हजार पैसाले मलाई।
2-4 हजार तैँले राख्नु दिएको छ र मलाई?
अँ
2-4 हजार लिए भन्छ।
त्यही त भन्नु त भिनाजु, काम साम केही गर्नु छैन, खालि पैसा माग्ने। मलाई यी भिनाजुको खासै यो घरमा काम छ जस्तो चाहिँ लागेन है, बरु कि डाँडै कटाइदिउँ।
अझ बढी बोल्छ साला मल साप्रो। अहिले तँलाई यही मुरोले हान, तँलाई धुलो पिठो पार त बजेर लगाएर घट्टामा तेरो सातु पिनेर त बजेको सातु ल्याएर त्यो गिलासमा घोलेर तेरो नाक छोडेर तेरो मुखमा पियाएर त बजेको सातु सर्काएर मार्छु म। अनि यहाँ सुन मल साप्रोको भिनाजु, यो साला मल साप्रोलाई यो घरमा बस्नु छ भनेदेखि मसँग नबोलिकन बस्नु भन्नु। अनि अर्को कुरो, मलाई पैसा जसरी पनि चाहियो।
चाहियो भनेर कहाँबाट पाइयो? अब तिमीले राख्न दिएछ र पैसा पाउनलाई छैन मसँग पैसा सैसा।
ह्या भेनाजु, तपाईँ त कस्तो लोभी रहेछ, त्यही भएर दिदीले तपाईँलाई छोडेर जानुभएको रहेछ।
जब एउटा ज्याकेट किनिदिनु भनेको त्यही पनि किनिदिनु सक्नु भएन है।
किन्न सक्ने नसक्ने मलाई राम्रोसँग थाहा छ, तिमी धेरै नकराउ। तिम्रो दिदीलाई फोन गरेर अब घर आउनु पर्दैन रे भनिदेऊ। यसै छैन त्यसै छैन। यो बुढीहरूमा चाहिँ मेरी बुढी मात्रै यस्तै हो कि अरूकी बुढी पनि यस्तै हुने हुन्?
के रे के रे के भन्यो रे बुढा, फेरि भन त।
तिम्रो याद आयो भनेर कुरा गर्दा गर्दै तिमी त टुप्लुक्कै आइपुग्यौ। तिम्रो आयु त कति लामो है बुढी।
अब धेरै नाटक नगर।
ल हेर भेनाजुको ताल, दिदीलाई देख्ने बित्तिकै त सर्ल्याक सुलुक्क हुँदो रहेछ नि। अघिसम्म त दिदीलाई
स्वाइन है स्वाइन। अघिसम्म त दिदीलाई माया गर्छु आफै भन्नुहुन्थ्यो त, भन्न खोज्या होला होइन? मेरी बुढीलाई म माया गरिहाल्छु नि होइन? बरु तिमी चाहिँ जाऊ त, यहाँ दिदीलाई भोक लाग्यो होला, खाजासाजा बनाएर ल्याऊ, गल्फती नगर न धेरै।
जाँदिनँ म त, जब एउटा ज्याकेट किनिदिनु न भेनाजु भन्दा त मान्नुहुन्न, के को खाजा बनाउनु?
के को चुपचुप? बहिनीलाई हेपे होला तिमीले होइन? एउटा होइन अब दुईटा ज्याकेट चाहिँ ल्याउनु पर्यो क्या। अब यही घाम हुन्जेल होइन यसो तातो हुने, यस्तो मध्ये जाडो छ, बरु ढिला नगरेर आजै किन्न जाउ त।
तिमीलाई मात्रै चाहिने रहेछ नयाँ ज्याकेट, हामीलाई यी पुराना ज्याकेट तुनेर पनि लाएर भएकै छ, पुरानो लाए हुँदैन।
लाउँदिनँ है म त पुरानो ज्याकेट त। तपाईँ चाहिँ कस्तो लोभी भएको बिनाजु, जब एउटा ज्याकेट किन्दिन पनि सुनकै हार बनाइदिन लाए जस्तो गर्ने।
ल ल साली, धेरै नकराऊ, रुपियाँको जोहो भयो भने म तिमीलाई किनिदिउँला, जाऊ अहिले।
ल ल, जसरी नि चाहिन्छ नि।
होइन है कुलबहादुर चोरा खन्ती, के हो साली भिनाको गन्थन मन्थन गन्थन मन्थन चलिरहेको त?
के हुनु नर्या बड्डौ, यस्तै हो साली भेनाको। बरु तिमी के कामले आयौ है नर्या बड्डौ?
के हुनु, जाडो वात्तै बढ्यो, अब बुढो शरीर, गोडा 5-1 हजार जति यसो ऋण दिएन मलाई, न्यानो लुगा किनेर लाउनु पर्यो क्या।
5000 रे? पैसा सैसा छैन मसँग। बरु यसो गर नर्या बड्डौ, जाडो पनि जातिबिति बढ्याएको छ, मेरो पनि सहारा कोही छैन। बरु यसो एउटी लख्यानी खोजेर मग्न जोरा गराइदेऊ भनेपछि तिमीलाई 5000 होइन नर्या बड्डौ, 10वटै हजार दिन्छु, एउटी लख्यानी खोजिदेऊ न।
हेर्नु त्यहाँ मुलापात, तँ जस्तो छिप्पटलाई कसले दिन्छ केटी? बरु त्यहाँ 4वटा बच्चाकी आमा छ, बच्चासहित ल्याउँछस् भने कुरो गरिदिन्छ है म।
चुप लाग, नचाहिने कुरो गरिआछ। काली छ त, कालीसँग कुरोकानी मिलाइदेऊ न, तिम्रो समस्या समाधान भइहाल्छ नि, म 10वटै हजार दिन्छु त।
ल ल म सोचौँला, तर काम भएपछि पैसो दिनस् भने तेरो खैरात छैन नि फेरि।
भिनाजु अब आएको 2 दिनमा यस्तो कुरा भन्न त नहुने हो, मेरो बिहा गर्दै हो भिनाजु। अब यो जाडो छल्न पनि हुन्छ, यसो घमल्याङ्ग अँगालो हालेर टिकटक बनाउन नि हुन्छ।
रिसले भन्न हुन्छु म। अनि कस्तो केटो होला भने भिनाजुको अगाडि कस्तो छाडा कुरा गरिरहेको त?
छाडा रे, कहाँ छाडा हुन्छ, यो त गद्दी छाडा हो भिनाजु।
होइन ए ठेउके, तैँले भाइलाई के भनिस्? निराश भएर भित्र बसिरहेछ त।
कस्तो के भनिस् भने म पैसा चाहियो अरे लुगा किन्न, त्यो पनि 4-5 हजार कहाँबाट आउँछ भन त त्यतिकै। कति न।
त्यही त, काम चाहिँ सिनको भान्सो छैन, खालि लाउन र खान खोजेर हुन्छ र।
सही कुरो है, मेरो दिदीले अहिले सही बोलिन् है भिनाजु।
काली दिदी कुरो बुझ्यौ नि, त्यसलाई राम्रोसँग सम्झौ है, जति बेला पनि पैसा मागेको छ पैसा मागेको छ।
साँच्चै बुढो एउटा कुरो सुन्नु त, 1000 जति दिनु त, मेरो भाइलाई मासु नभइकन खानै रुच्दैन, यसो ल्याएर आउनु पर्यो।
कहाँ मसँग पैसा छ त भने छैन नि, होइन काली दिदी?
अझ पैसा छैन भन्छौ? बल्ल बल्ल दिदी घरमा आएको भाइलाई दुई छाक मिठो खुवाउन सक्दैनौ, खुर्कन लिएर आऊ।
त्यही त, म अबाईको खप्परै त्यस्तो हो क्या दिदी, कहिल्यै मासु टन्न खान पाइनँ हो मैले।
ल ल ल, अब भोलि फेरि मासु खानै दिएनन् भिनाजुले भनेर मेरै बदनाम गर्ला, अब मै गएर ल्याइदिन्छु नि त।
घिचा घिचा टन्न घिचा, मर्न नसकेको तेरो यो मल साप्रे सालोलाई कुकुरलाई मासु घिचा जस्तो घिचा अलक्षिन घोप्टे। ए आफूलाई दाइ एउटा ज्याकेट किन्दैन यो जाडोमा भनेको नमानेर यहाँ कम्मल ओढेर हिँड्नु परेछ।
अनि तपाईँ चाहिँ कम्मल ओढी ओढी कता हो नि फेरि?
जहाँसुकै जाउँ के मतलब, कसलाई मतलब छ यो घरमा मेरो? आहा, कहाँ जान लाग्यो, मर्न जान लाग्यो।
हेर्दै जाऊ, अब यो घरमा म के के चाहिँ गर्दछु हेर्दै जाऊ।
ए तपाईँ जहाँसुकै जानु, यो कमल चाहिँ दिएर जानु क्या।
त्यही त, मलाई जाडो भइरहेछ, म ओढ्छु दिदी।
लैजाऊ लैजाऊ, तिमीहरूको काँचरो मलाई चाहिँदैन, आफै बेरेर बस्नु, तिमीहरूले थाहा पाउँछ।
तिमी चाहिँ के टोलाएर बस्या, खुर्को मासु लिएर आऊ।
जानै पर्ने हो
दिदी। म पनि
हिँड भित्र।
लौ, यहाँ सुकाएको ज्याकेट छैन त मेरो, कसले लगेछ? पक्कै सालीले राखिन् क्या। ओ साली, साली, यहाँ सुकाएको ज्याकेट छैन त मेरो, तिमीले भित्र राखिदेऊ कि क्या हो?
कहाँ मैले राख्नु, तपाईँले सुकाएको त देख्या, अहिले कहाँ गयो मलाई के थाहा।
अचम्मै भयो त, कहाँ चाहिँ गयो त मेरो ज्याकेट?
हेलो, यता पो हो? पहिला त उता हुनुहुन्थ्यो त, अहिले यता।
जता भयो नि तपाईँलाई के मतलब?
के रे? होइन, मतलब सतलब भन्दा पनि यसो चिना परिचय गरौँ कि भनेर।
साली नानी नाम्लो, तपाईँ चाहिँ को रे? मैले त चिन्दैन नि तपाईँलाई।
म कुकुर भाडा पाइन्छ कि भनेर आएको। नानीले छैन भनिन्, अहिलेलाई म गएँ है हजुर। के रे?
के खालको क्रेज रहेछ फेरि यो? ए साली नानी, दाउरा काट्न जानु पर्यो भनेर नाम्लो खोजेको, नाम्लो पनि छैन, जाडो छ, त्यही थोत्रो भए पनि ज्याकेट लगाउन भनो, त्यो पनि ठाउँमा छैन। कहाँ चाहिँ गयो मेरो ज्याकेट?
मलाई के थाहा भेनाजु, दिदी आएकी छिन्, दिदीलाई सोध्नु नि।
लु हेर त लु, भुइँमा कुरो खस्न पाएको छैन, मुखको जवाफ फर्काएको छ। कहाँ चाहिँ राखेँ त है मैले ज्याकेट?
ए ठेउके,
किन के भन्न खोजे?
तँलाई भेट्न तेरो घरतिर जाँदै थिएँ, यहीँ भेट भइहाल्यो तँसँग।
के थियो र त्यस्तो मलाई भेट्नु पर्ने?
यता सुन्न ठेउके, अचेल हाम्रो गाउँमा चोर आएछ कि क्या हो?
चोर? खोइ मलाई त त्यस्तो केही थाहा छैन त, किन र?
हेर्न ठेउके, मेरो त घरमा दिनै पछि एउटा न एउटा सामान हराउने भयो भने। अस्ति एउटा सुरुवाल हरायो, आज यो जाडोमा लाउनु पर्ला भनेर सुकाएको पुरानो पुरानो जकेट थियो, त्यही पनि हरायो भने।
ए तेरो पनि ज्याकेट हरायो? राम राम राम, मेरो पनि त ज्याकेट हरायो नि, एउटा थोत्रो थोत्रो थियो, लाउने गरेको थियो कहिलेकाहीँ। अहिले त उहाँ कता पऱ्यो पऱ्यो, मैले त कतै पऱ्यो होला भनेर बसेँ। पक्कै त्यो पनि चोरी भए आउनुपर्छ।
ओहो, तेरो साँरे भनेपछि पक्कै चोर आयो ठेउके, अरू अरूको पनि हराएछ कि एकपल्ट पत्ता लाउनु पर्यो।
त्यो पनि ठिकै हो नि त, म यहाँ अर्कोतिर हिँडेँ, अब त्यही पनि जाउँ नि त, जाउँ गाउँतिर एक दुई ठाउँ बुझौँ, थाहा भइहाल्छ नि। ल जाउँ।
होइन, यो के को भिड हो? मुलुक दुनियाँ बसेका छन् त यहाँ।
के के भिड हो यो? भत्तेर खान बस्या, भत्तेर यहाँ।
ए तैँले त मजाक नगर्न, सबै कपडा हराएर यस्तो भइरहेछ, चोर चाहिँ पत्ता लाउँ न।
ओहो कुलबहादुर, हामीले जे सोचे त्यही पो भयो त, गाउँभरिकै मान्छेको लुगा पो हराएर छ त।
हेर्नुहोस् गाउँले दाजुभाइ दिदीबहिनीहरू, यो जाडोको बेलामा सबैजना सिउ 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 गरेर बसिया छ। कसैको ज्याकेट हराएको छ, कसैको पछ्यौरा हराएको छ, कसैको टोपी हराएको छ। यस्तो पाराले यो जाडो कटाउन सकिँदैन। बरु यसो गरौँ, पुलिसलाई खबर गरौँ, उजुरी गर्न जाउँ।
त्यही त भने, हाम्रो घरभित्र राखेको कपडा ठेउकेको पनि छैन भन्छ, अब कसले पो लग्या हो?
मेरो पनि घरभित्रैबाट त हराएको हो नि।
ओहो, यहाँ बसेर भएन, पुलिसमा उजुरी गर्ने भए गर्न जाउँ न त, कुरो सही हो।
ए नरे काका, कहाँ हिँड्या भने?
मेरो सल पनि त्यही रहेछ।
हो त रहेछ सालीको
त्यही भएर भाग्यो क्या?
किन कुद्या भने के
जाडो छ, जिउ तताउन कुदेको।
मेरी सालीको बर्कोले
आफूलाई चिसो
ल ज्याकेट छ त यहाँ।
ल यो त मेरो ज्याकेट पो रहेछ त। ल
यो मेरो ज्याकेट,
मेरो ज्याकेट कता गयो भने त मेरो ज्याकेट के
के गरे होला यो?
सबैको चोरेर पो मरेर मेरो ज्याकेट देऊ। यिनले चोरेर छ नि त ज्याकेट हाम्रो।
अर्काको भाइको ज्याकेट चोर्ने।
यो चाहिँ ज्याकेट मेरो हो कि?
ज्याकेट कहाँ गयो भने
भएको जति सबैको लाएर पो मरेछ नि।
खोइ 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 यो मेरो हो।
यो कसको फेरि? यो कसको?
यो कसको?
गाउँभरिको लुगा बोकेर हिँडेछ नि यिनले त।
यो माइला दाइको, यो जसको पनि लगाएको छ, सुहाउनु परेन, नसुहाइ लाएर हुन्छ। अब यिनलाई के गर्ने गाउँले हो?
पुलिस कहाँ लाने नि अब?
त्यही त, यिनलाई पुलिस कहाँ लाने भन्दा पनि यिनलाई सिस्नु पानी हाल्नुपर्छ होला।
त्यही हो।
त्यसै त छोड्दै छोड्नु भएन नि।
ए भनेपछि अब मलाई सिस्नो पानी नै लाउने?
लाउने हो,
लाउने भए लाउनै पर्यो नि त, मेरो जिन्दगी यस्तै।
हामीसँग हिँड हिँड अगाडि। कस्तो हो अनि चोर्नु त नचोर्नु नि, बरु मागे भए त म दिन्थेँ भयो एउटा एउटा।
सम्म लियो है योले।
छोडिदिउ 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 छोडिदिउ।
काहीँ नभएको श्वास त रहेछ नि।
ए मेरो फोन पो आइरह। हेलो हजुर, के भन्छ? ए ल ल ल म आएँ।
ए ठेउके, ओइ के भयो?
के भयो?
ओइ ठेउके भएको चाहिँ के हो भन्न है? त्यत्तिकै दौडिया छ ठेउके।
के गरे?
पराल चिरेको जग्गा सबै बाल्यो। के हो?
के गर्न खोजेको तैँले भने?
अहिले भोलि आगो तापे देखिनस्?
आगो तापे अनि बिहान भर्खर चिरे दाउरा सबै बालेर हुन्छ, पराल बालेर छ, के गर्न खोज्यो तैँले?
अनि यो जाडोमा के म चाहिँ त्यति खक्रेर बस्नु? तैँले चाहिँ मैले भने माने थिइस्? अहिले ठुलो कुरो गर्छ, उसको सालोलाई चाहिँ मैले जे भने त्यही गर्ने, मिठो मिठो खुवाउने, जे ल्याइदियो भने नि ल्याउने। मैले चाहिँ दाइ म जाडोले थरथर कामेर मर्ने, मलाई एउटा ज्याकेट किन भन्दाखेरि चाहिँ मलाई विभिन्न बाहना गर्ने, नकिनिदिन्छ, पैसा नदिने। अब यो मात्रै होइन, यो घरै गराइदिन्छु म।
होइन यो सरापे बाउलाई कि क्या हो?
पागलै भयो भने।
आऊ ताप्यो, आऊ ताप्यो।
मुढा उता तान, त्यहाँ मुढा डढो।
एक वर्षलाई खाने पराल थियो सबै डढाएर मऱ्यो।
नगर तिमी, छपक लाएर बसेको।
ल हेर त, यो सरापेले त खेल खेलमा आफ्नो घरै डढाउला जस्तो छ त।
त्यही त भने।
घर क्या हो त? अब यो घर मेरो नहुने भएपछि, मैले भने केही नलाग्ने भएपछि यो घर मलाई के चाहियो?
बाबु,
चाहिहाल्यो नि बाबु। ए सरापे के भयो?
बाबु,
ए सरापे नगर्न, ए केटा, ए सरापे नगर्न भने, ए पानी हाल्नु न, पानी हाल्नु न, ए सरापे नगर्नु न। सरापे यो गर्ने काम होइन क्या, यस्तो
नगर्नु र भने के?
यो सब गर्ने काम होइन क्या यो। के गरे हो? नगर्न अझै भएन क्या यो। यो गर्दा पनि हुँदैन, त्यो गर्दा पनि हुँदैन। तिमीहरूलाई जे गर्न मन लागेको छ त्यही गरेर बस्छ। लु है हामी त लु। केही गर्दा नहुने।
तिमीहरू गए जाऊ त, के मतलब मलाई? म त ज्याकेट नआउन्जेलसम्म यसै गरी आफू बाल्नु ताप्नु।
मरिराख, अब के के गर्ने हो गर। अब यहाँ तल माथि केही भयो भने चाहिँ तँ पर्छ।
भन्दैछु।
ए दिदी, मलाई त साह्रै टेन्सन भइसक्यो है, के के गर्ने हो गर तिमी, मलाई त दिक्कै लागिसक्यो क्या।
मैले पनि सम्झाइरहेको त हो नि, मान्दै मान्दैन।
नमानेर हुन्छ, के गर्ने हो गर, नत्र यसलाई घरबाट निकालिदिनु पर्छ।
निकाले निकाले हो घरबाट त। अब त त्यति होला नि, सरापे भाइले के केसम्म हरकत गर्न सक्दो रहेछ भन्ने कुरो त।
अरू त के गर्न सक्छस् तैँले? घर चलाउने, खरानी बनाउने, यस्तै यस्तै कुराहरू त हो नि तैँले गधा।
होइन है सरापे, तैँले गर्न चाहिँ के खोज्या? खुब राम्रो काम गरी जस्तो लाग्दो होला है तँलाई।
त छपक लाल बसै घर त नकराउने नि त फेरि मैले भन्दा त। ल ठिक छ, अब सडक्कसँगले मलाई 5000 रुपियाँ दाम दिन्छ भने जाओ, होइन भनेदेखि तिमीहरूले मेरो रणचण्डी, रणकाली, रणरुद्र रूप फेरि देख्न सक्छौ है, मैले भनिहाल्छु।
देखा देखा कतिको के के देखाउँदो रहेछ हामी नि हेर्छौँ। नाटक गर्दा तँलाई 1 रुपियाँ पनि दिन्न, जा के गर्छस् गर।
ल्याऊ भनेपछि तिमीहरू मलाई ज्याकेट नकिनिदिने होइन त?
नकिनिदिने, के गर्छस्?
दिँदैन होइन त?
दिन्न।
ठिक छ, तिमीहरू हेर्दै जाऊ, हेर्दै जाऊ। तिमीहरूले मलाई पैसा नदिए पनि म यो जाडो कसरी कटाउँछु भन्ने कुरो मलाई राम्रोसँग थाहा छ। देखाउँछु, देखाउँछु म तिमीहरूलाई।
होइन के भएको होला यो? ए ठेउके, यसलाई के गर्ने होला है? सम्झानु त, मैले सम्झा मान्दैन।
यिनी सरापे बाबु त कहिले नसुध्रिने भए। हेर्नु बुढो, के गरी हुन्छ कसरी हुन्छ, यिनलाई घरबाट निकालिदिनु, होइन भने एक दिन यिनले हामीलाई जिउँदै चलाउँछन्।
लौ न के आयो, लौ न गाउँले के आयो यो, लौ न यो के आयो हेर्नु न।
तिमी किन डराएको यहाँ? ओइ म चाहिँ म नडराउ म।
के गर्नु लाग्यो
ओइ के हो यो?
भिनाजु,
भिनाजु रे, अस्ति एउटा कोच भनौँ त घिच्चासेले भिनाजु भन्थ्यो, आज त पुत्लाले पनि भिनाजु भन्न थाल्यो त।
भिनाजु रे? बाउको भिनाजु
भिनाजु, म चाहिँ भिनाजु।
के गरे तैँले? किन यस्तो लुगालाई?
के रे?
होइन फेरि यो के हो के रहेछ भने?
अब के भने नि दिदी, यो चाहिँ जाडो छल्ने उपाय क्या, टेक्नोलोजी अफ साइन्स। अब अघि सुन्दै थिएँ मैले उहाँ भिनाजुले झन्डै घर सर सल्काएर, तर घर त राम्रै रहेछ धन्न है। अब म चाहिँ भिनाजु भन्दा के कम होइन त सरापे भिनाजु।
कस्तो चिम्पान्जी रहेछ यो त। ए ठिकै छ, केही छैन होइन। अब आखिर दाइकै सालो भने पनि अब मेरो सालै हो।
यस
ल तातै होला त्यो खोल्यो त्यो लगाइहेरौँ।
कहाँ यो दिन मिल्छ? यो तपाईँको लेभलको हो, यो अलि हाई लेभल भिआइपी भिभिआइपी लेभलको हो, बुझ्नुभयो?
लु बाबा कसैको नभएको तेरो लेबललाई चलाएको छ नि घोप्टे, यस्तो लाउनु पनि परेको छ नि यो गोबारीमा रुन राख्ने मुलकुटो जस्तो।
दिनु नि परेन।
हेर्दै जा, म पो योभन्दा नि खतरा लाग्दैन नि तँलाई।
लु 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 देखायो भयो क्या, यहाँ कसलाई सुनाइरह?
लु लु भयो नकराइ।
हस् भिनाजु।
तिमी नै त्यस्तै छौ के, अनि जसले नि नराम्रो भनिहाल्छ नि।
अब तिमी पनि उहाँ मलाई नै दोष देऊ न, सारा संसारले उहाँ मलाई नै दोष दिएछ। अब तिमी पनि मलाई हेप, संसारले मलाई हेप्छ, अनि कुन दिन म यही हेपाइको चपेटामा परेर झुन्डेर मरिदिन्छु, अनि चाल पाउँछु।
ल ल, नचाहिने कुरा गर्ने होइन, राम्रो काम गर्नु पर्दैन, ठुला कुरा गर्ने त हो नि। लौ पैसा, लुगा किन्न भनेर राखेको थिएँ।
पैसा? एमा तिमी त छौ नि मलाई बुझ्ने यो संसारमा, तर तिमीले लुगा किन्न राखेर छौ, यो पैसा मैले कसरी चलाउनु?
तिमीलाई कसले चलाउन भनेछ र? मलाई ज्याकेट किनेर ल्याइदेऊ भनेर दिएको।
तेरिका यो लुगा नला भए नि हुन्थ्यो, कस्तो लाउनु लाउनु भन्छ भने।
हेत्तेरी भिनाजु, यो लुगाले कम त तातो भइरह होला अहिले तपाईँलाई। ल अब यो टोपी लाउनु झन् तातो हुन्छ, ल लाउनुहोस् त।
के भन्छ भन्छ यो केटो। तेरी
किन हाने? किन हानिरह भने?
अझ किन हाने भन्छस्? खोल यो, खोल।
के भने? किन खोल्ने?
मान्छेको डमीलाई लाउनु राखेको लुगा चोरेर ल्याएर लाउने यहाँ? खुरुका खोल छिटो।
चोरेर?
त्यो डाका कहाँबाट आइपुगेर मरेछ नि।
कहाँ मैले चोर भने? ए सालो।
हजुर भिनाजु, म त बिजी छु है, बिजी छु।
तेरी कस्तो काम मैले चोरे होइन भाइ, कहाँ चोर्नु?
नचोरे भए कसरी आयो यहाँ? खोल छिटो।
तेरी कस्तो फसाएर मरिगएछ नि।
छिटो खोल छिटो।
ल ल ल खोल्छु।
छिटो छिटो सबै खोल छिटो।
पर्न त सालालाई।
म पनि तातो हुन्छ कि भनेर तेरो पछि लागिरहेको थियो।
अब त जिउ त हिट बनाउनु, हिट। त्यही
राम राम, के हल्ला आयो भने
अनि के ल्याएछ सरापले?
ए तिमीहरूको आँखा फुटेको छ नि यहाँ हेर्नु, लेखेको जान्दैन के ल्याएको छ।
हिटर ल्याएको छ।
ओहो यो राम्रो छ।
जाउँ जाउँ भित्र गएर मजाले
भित्र तातो चिसो मन तातो के खाने भिनाजु?
ए भनेपछि तिमीहरू पनि ताप्ने? लाएर छ तिमीहरूलाई यहाँ, तिमीहरूको लागि ल्याएको हो यहाँ। यो त अब हामी चटक्क उहाँ गोठमा जाने, गोठमा तापेर बस्ने हो।
घरमा गोठमा भनेको
ए भिनाजु, ए भिनाजु,
यो सामान नलेखेको बिस्तारै फेरि फुट्ला नि।
ल हेर, उता पो बस्छु भनेर हिँडे त, यता बस्यो भए त यसो ताता ताता बस्न पाइन्थ्यो नि त।
त्यही त
भने
कहाँबाट ल्यायो होला यसले हिटर?
चोर्या होला भिनाजु, चोर्या होला।
तेरो बाउ
आफू चोर भनेर अरूलाई पनि चोर भन्छ।
हेर्नु त जिउ तातेको यहाँ र न न न न पो गरिरहेछ। अब त्यो ठेउकेका सन्तान जाडोले पक्रेर यसो कुङ्ली परेर सुत्यो होला होइन। अब हामी मजाले हिटर तापेर तातोले रनक्क रन्केर बसेछौँ।
हाम्रो जिन्दगी तातो हुने हो, तिनीहरूको जिन्दगी चिसो हुने हो। म त एकदम खुसी छु।
यो सब तिमीहरूले झगडा गरे भएर भएको हो क्या, न त सरापे यहाँ आउँथ्यो, हिटर लिएर आउँथ्यो, वरिपरि तातो भएर बस्न पाइँदैन थियो। अब हेर हालत, तातो पानी तताएर खाएर जिउ तातो पारेर बस्नु पर्यो।
तपाईँ पनि धेरै नकराउनु के दिदी, हामीले त्यस्तै कराएर उनले त्यस्तै काम गरे खान त नकराउनु।
त्यही त भने दिदी, यता सुन न, अब हामीले भात खाएपछि तात पानी खानु त राम्रो हो नि त। त्यही पनि तिमीले गएर एकचोटि सरापेलाई फकाएर बाबु लिएर आइज न हिटर, हामी सँगै बसेर तापौँ भनेर भने हुँदैन त।
अब यो सरापेलाई फकाएर यसो गरेर उसो गरेर केही हुँदैन भिनाजु। I have one trick भनेको मसँग एउटा ट्रिक छ। ल तपाईँ यता आउनुहोस्, आउनुहोस्, तपाईँलाई म ट्रिक आउनुहोस् आउनुहोस्, म छु होइन।
कस्तो टिरिक हो फेरि?
फेरि
यतिको तातो भएपछि त जाडोमा सिरक नभए पनि हुने रहेछ।
यो भाँडो सानो हो भने तातो चाहिँ मनग्गे फाल्दो रहेछ कि।
अब यो वैज्ञानिकहरूले आविष्कार गर्न चाहिँ गरेको है। अब कहाँ बिजुलीबाट ल्याएर यसरी आगो बले जस्तो रातो भएर तातेर जिउ रन्किने। काका यसले त ल्याम्म छाती सिकाउँदा कफ सब सलासुले सुकाइन्छ।
यो ओखतीको नि काम गर्दा रहेछ।
ल कहीँ गयो त? अहिले त्यहाँ गाउँतिर त बोलिरहेको छ त। ल पक्कै पनि मुसाले तार काटो यो खोइ हेर
मुसाले हो कि ठुलो मुसाले हो?
कहाँ गयो होला यी साला बिना पनि?
खै तिम्रै भाइले भिनाजु मसँग टिरिक छ जाउँ भनेर लिएर गयो कि रे?
ए
अनि ठेउके तेरो काले सालेले मसँग टिरिक छ जाउँ भिनाजु हिटर लिएर आउने भनेर गएको थियो त, खोइ ल्याइस हिटर?
कस्तो कालो साले भनेको कि सालो भन्नु, कालो साले रे। अब त्यो टिरिक भन्ने कुरो एकैचोटि लिएर आउनलाई हो र? तापे सबैले ताप्ने, नतापे कसैले पनि नताप्ने होइन भिनाजु?
ए कान्छा, कुनै काम त बिगारिनस् नि फेरि, केही काम बिगारे भए पछि झगडा होला है भनिदिएको छु अहिले नै मैले।
त्यस्तै भन न।
कस्तो अनि हुने भइसक्यो, गर्ने गरिसक्यो।
फेरि अब करार हुन्छ त, हुने कुरा भइसक्यो।
कुन चाहिँ बिछाले बिगारेर मर।
या काटेर बोलेको छ नि त्यसलाई,
यो बनाउन मिल्छ होला नि त, बना त।
किन नमिल्ने मिल्ने त? कस्तो मर्न छन् फक्ने लाइन काटेर पो मऱ्यो।
जाडाले जलेर पचपची धुवाँ आएर
ओहो यहाँ त फेरि हात नाला खोज्ने जान्छ, यहाँ तारले बाँधेर जोड्नुपर्छ।
गर्छ,
ओहो एकछिन आइन्छ पक्कै पनि यो त्यो ठेकेको साला बेलाको काम हुनुपर्छ। हामीलाई थाहा छैन र यहाँ हामीले यहाँ हिटर ताप्यौँ भने डाँडाले भुतुक्क भएर मरेका तिनीहरू।
जलेर पचपची धुवाँ नै आइसक्यो होला नि।
अब पनि त्यहाँ तिनीहरूले छिट्टै के गरून् न, ती ठेकेका साला बेलालाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
भिनाजु एकचोटि यसो बुझेर आउँ न, के रहेछ माहौल, के रहेछ एकचोटि फेरि।
झड्ला यो तँ मात्रै गयो भने भइहाल्छ नि।
तेरि भिनाजु जाउँ न, माहौल त बुझ्नु पऱ्यो।
होइन होइन, खै के उपद्रो गर्न लाग्यो फेरि मैना? तिम्रो भाइले यिनीहरू दाजुभाइको फेरि झगडा पार्देलान् जस्तो छ, सम्झाउ न है तिम्रो भाइलाई एकचोटि।
तपाईँको भाइहरू पनि त त्यस्तै छन् नि।
ए के हो लाइन काट्न आएको?
हजुर होइन,
होइन, अझ होइन भन्न मर्छ मल साप्रो। यहाँ हामीले के चाल पाउँदैनौँ भने
के प्रमाण छ तपाईँसँग?
अनि
ए प्रमाण चाहियो, प्रमाण चाहियो तिमीहरूलाई?
चाहियो नि त।
ओह उहाँ छ सिसी क्यामेरा फुटेज हेर्छौ? यहाँ छ सिसी क्यामेरा फुटेज, हेर यहाँ मल साप्रो लुसुक्को यहाँ लाइन काट्न आएको नि।
यो म नहुन नि सक्छु, म
आता यो बोकिरहेको
होइन, हामीले काट्न भनेर होइन, ल सिसी क्यामेरा समेत जोड्न भ्याएछ।
यति कालो त छैन नि त। त्यही त हामीले
ल राम्रोसँग हिटर ताप, अब के हामी पनि तापौँ।
फर्किने फर्क
मारिन्छ नि।
तर भिना त तातो त आइरहेछ नि।
अहिले कति तातो आएको छ तँलाई देखाउँछु म।
यसका बारे सिसी क्यामेरा हेऱ्यो भने नि हामीले काम त गर्यो नि, होइन पत्ता लगायो। अब त कसरी गर्दछ, अब त यसको पिताम चल्दैन। अब मजाले हिटर तापेर मजाले हिटर सँगसँगै मजाले यत्तिकै सुत्ने हो।
अगाडि तातो हो, पछाडि यो झ्यालबाट चिसो आयो कि जस्तो लाग्यो मलाई।
बन्द गर्दा बन्द गर्दा झन् तातो हुने। अब ग्याममा तापेर भने।
ओहो, एक्कासी पेट कटक्क पो काट्यो त।
हो
मलाई फेरि पेट काट्ने बेला लगभग 1 घन्टा जति नै लाग्छ।
हो रे,
म गएर आउँछु, त ताप्दै गर्न।
ल ल छिटो आऊ, फेरि चिसो लाग्छ है, पेटमै बस्नु हुँदैन।
मलाई ताप्न बल्ल बडा आनन्द आयो। एक्कासी पेट काटेर के भयो भयो। जो चोरा खन्तीलाई हिटर तापै भनेर गएको, मजाले उत्तान टाङ ल्याएर सुतेर पो बसिरहेछ त। के भएछ? यो होइन, के भयो यसलाई? के भयो?
मलाई भम्केर निसासिसक्यो।
लो के भयो यसलाई? ए छेउके, ए छेउके, ए छेउके, ए काली, ए मैना, यहाँ आउन छिटो। ए
फेरि सुत्न लाए मान्छेलाई किन बोला होला यो नरे काकाले फेरि?
उठ्न भने
के भयो होला? के भयो? के भयो काका?
के हुनु, म त यो हिटर ताप्दै गरेँ बाबु, म चर्पी गरेर आउँछु भनेर गएको, आउँदाखेरि फट्याक फट्याक परिसकेछ यो त।
राम राम, यो हिटर बालेर कोठे गुमुक्क परेर बसेको छ त अनि मर्दैन त मान्छे।
यही त भने यो हिटरले गर्दा कति ठाउँमा मान्छेहरू मरे छन्।
निभाइदे।
बन्द गरौँ।
खुबै हामीले ताप्न दिन्न, म मात्र गोठमा गएर ताप्छु भन्नुहुन्थ्यो त, यही हुन लागेछ। के
राम्रोसँग चलाउन जान्नु चाहिँ छैन,
तिमीहरू हल्ला गर्दै बस्छ, मान्छे मर्न लागिसक्यो।
हस्पिटल लानुपर्छ क्या यसलाई।
पर्दैन पर्दैन, अहिले चाहिँ हस्पिटल लानु पर्दैन, बाँच्छु होला।
धन्न आइपुगेछ त मात्रै मर्ने रहेछ नि यो।
गुमुक्क परेर बसेको छ।
अब पनि हामीलाई खुब छुट्टै छुट्टै हिटर ताप्छ नि।
अनि के थाहा त दाइ, मलाई यसरी झ्याल ढोका बन्द गरेर हिटर ताप्नु हुँदैन भन्ने कुरो। ओहो, तपाईँहरू पनि सचेत रहनु होला, यो झ्याल ढोका बन्द गरेर हिटर नताप्नु होला, नत्र पनि त भद्रगोलै हुने रहेछ नि।
भत्ताभुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुच्छा चुडी तान तान के हो यस्तो आम्मै। भद्रगोल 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 भद्रगोल
We are here for yours. Prabhu Bank, a reason for your success.
भद्रगोल।